अहिलेको छलफल चाहिँ अलिकति अब विगतको सरकारको थोरै समीक्षा थियो, त्यो पोजिटिभै छ। संविधान कार्यान्वयन गर्ने कुरा, निर्वाचन गराउने कुरा, लोड सेडिङ हटाउने कुरा, द्विपक्षीय छिमेकीसितको सम्बन्ध सुदृढ आदि इत्यादि कुरा हाम्रो पहिला पनि समीक्षा भएको छ। आज पनि हामीले संक्षिप्त गरेका थियौँ। अहिले चाहिँ यो सरकारको नेतृत्व गरेर जाने बारेको छलफल गऱ्यौँ। पुरै मन्त्रालय अझै बाँडेर सकेका छैन। अहिले चाहिँ कमरेड कृष्णबहादुर महराले उप प्रधानमन्त्रीका रूपमा परराष्ट्र मन्त्रालयको जिम्मा लिएर सरकारको नेतृत्व गरेर जाने, कमरेड जनार्दन शर्मा प्रभाकर गृह मन्त्रालयको र मन्त्रालय अझै कुन भन्ने टुङ्गो भएको छैन, तर आज चाहिँ कमरेड प्रभु शाह उहाँले पनि सरकारको प्रतिनिधित्व आज गरेर जाने। बाँकी मन्त्रालय बाँड्ने र शपथ अरू प्रक्रिया चाहिँ भोलितिर हुन्छ।